जनता मिडियामा तपाईँलाई हार्दिक स्वागत छ। म चक्रधानी। आज हामी हुम्लाको खार्पुनाथ गाउँपालिकाका अध्यक्ष कर्ण रावलसँग केही कुराकानी गर्दैछौँ। उहाँ योभन्दा अगाडि 2074को निर्वाचनमा समेत निर्वाचित भएर 5 वर्षीय कार्यकाल सम्पन्न गरेर फेरि अर्कोचोटि निर्वाचित हुनुभएको छ। हुम्लामा 7वटा गाउँपालिका छन्। 7वटा गाउँपालिकामध्ये एउटा खार्पुनाथ गाउँपालिका हो, जुन गाउँपालिकामा उहाँ अर्को कार्यकाल पनि फेरि निर्वाचित हुनुभएको छ। पार्टीले टिकट दिएको छ, उहाँ निर्वाचित हुनुभएको छ। अहिले कार्यकाल सम्हालिराख्नु भएको छ, खार्पुनाथ गाउँपालिकाको नेतृत्व गरिराख्नु भएको छ। उहाँसँग यही विषयमा, समसामयिक विषयमा, अर्थात् खार्पुनाथ गाउँपालिकाको अध्यक्ष भइसकेपछि, नेतृत्व लिइसकेपछि उहाँले चाहिँ के गर्नुभयो, खार्पुनाथ गाउँपालिकालाई अन्य गाउँपालिकाको तुलनामा अझै विकसित गर्न के चाहिँ काम गर्नुभयो, उहाँसँग विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
तपाईँ फेरि निर्वाचित हुनुभयो होइन?
हजुर।
यो कसरी सम्भव भयो?
अब जनताले पत्यायो के अरे पार्टीले पत्यायो र जनताले पनि माया गरे अनि त्यसरी म निर्वाचित भएँ।
तपाईँ जसरी 74मा निर्वाचित भएर 5 वर्ष कार्यकाल सकाउनु भयो, फेरि निर्वाचित हुनुभयो, फेरि निर्वाचित भएको झन्डै 2 वर्ष भइसक्यो। तपाईँले खार्पुनाथ गाउँपालिकाको नेतृत्व गरेको झन्डै 7 वर्ष भयो। यो 7 वर्ष हुँदै गर्दा, नेतृत्वमा हुँदै गर्दा तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
म त यहाँभन्दा पहिला पनि तपाईँसँग मैले यो अन्तर्वार्ता गरेका थिएँ र अन्य अरू मिडियाका साथीहरूसँग पनि मैले गर्दाखेरि म जहिले पनि भन्छु कि म आफै पनि असन्तुष्ट छु।
किन असन्तुष्ट हुनुभयो यसरी?
अहिलेको राज्य मनको के भने चाहिँ अहिलेको यो अहिले जुन राज्यले जुन अहिले यो परिचालन गरेको छ होइन, म यो प्रति असन्तुष्ट छु। जुन अहिले हामीले मेन गरेको के भनेपछि माथिबाट जुन बजेट दिने सिस्टम होइन, काम गर्ने सिस्टम होइन, त्यो छ नि, दुर्गमलाई हेर्ने सिस्टम के, जस्तै कि सहरको गाउँपालिकाहरूमा पनि होइन त्यहाँ जनसङ्ख्या आधारले गर्दाखेरि त्यहाँ बहुत बजेट हाल्ने, हामी दुर्गमलाई एउटा भौगोलिक आधारले त्यो बजेट हालिनुपर्छ र एकमात्र यो यातायातको साधन नपुगेको हुम्लालाई होइन ढुवानी समेत जोडेर, जस्तै कि हुम्ला जिल्लामा काम गर्दाखेरि तपाईँको 75% 60% हामीले ढुवानी तिर्नुपर्छ, 35-40% हामीले यहाँको विकास गर्नुपर्छ।
कस्तो परिचालन, कस्तो खालको?
त्यो भए हुनाले त्यहाँको तुलनामा यहाँ हामीले यहाँको विकासको फड्को मार्न सक्दैनौँ। राज्यले एकदम हामीलाई यो हेपा दृष्टिले हामीलाई बजेट छुट्याइयो, त्यो भए हुनाले म सन्तुष्टि छैन।
अब हुम्लाको 7वटा गाउँपालिकासँग तुलना गर्ने हो भने खार्पुनाथ गाउँपालिका अगाडि देखिन्छ। कुन हिसाबले त? प्रशासनिक भवन खार्पुनाथ गाउँपालिकाले सबैभन्दा पहिला बनायो। अरू गाउँपालिकाका अध्यक्ष अर्थात् जनप्रतिनिधिको कुरा के छ भने खार्पुनाथमा कै मन्त्री हुनुभयो होइन, उहाँकै पहुँचले गर्दा खार्पुनाथमा बजेट खन्याइन्छ, बजेट धेरै नै हुन्छ, तर हामीलाई प्रदेश सरकार अर्थात् सङ्घीय सरकारले केही पनि हेर्दैन, खार्पुनाथ त्यसरी विकास भएको भन्छ। तर तपाईँ असन्तुष्ट हुनुहुन्छ, यो कसरी?
होइन, अब त्यो त अब उहाँले हाल्नुपर्ने बजेट भन्ने कुरा त एउटा खारुमा त नभएर हुम्ला जिल्लाको सातै गाउँपालिकामा हाल्नुभएको छ, तर कसरी परिचालन गर्ने भन्ने कुरा मात्रै हो होइन। त्यो हालेको बजेट होइन कसरी त्यहाँ परिचालन गरेर कसरी त्यहाँको काम गर्ने भन्ने कुरा हो होइन। उहाँहरूले कस्तो किसिमले गर्यो, के गर्नुभयो, अब उहाँको मैले होइन कुरा काटिरहनु पर्ने अवस्था त केही पनि छैन। हजुर, मैले आफूले गर्नुपर्ने जुन काम हो होइन, मैले त्यहाँ हो एकदम माथिबाट आएको बजेटलाई सही सदुपयोग रूपले अगाडि चलाउँदाखेरि होइन त्यसरी हो। हुन त अब त्यो अगाडि छ भन्ने तपाईँहरूको कुरा हो होइन, म आफै पनि म अघि छु जस्तो मलाई लाग्दैन कि मैले हुन् जनताका जुन जति आवश्यकता हुन्, जति त्यहाँको मैले विकास गर्नुपर्ने हो होइन, मैले अहिले 5 वर्ष कार्यकाल काटेर अर्को मैले दोस्रो कार्यकाल म हुँदैछु होइन, मैले जति गर्नुपर्ने सक्ने मैले गर्न सकेको छैन भन्ने मलाई अनुभव हुन्छ। त्यो कारण किन भन्नुहुन्छ भने मुख्य कुरा के भने हामीलाई आन्तरिक स्रोत छैन। मुख्य कुरा अहिले काठमाडौँमा बालेन बालेन भनेर अहिले जुन अहिले चर्चामा आएको छ नि, उहाँसँग प्रशस्त मात्रामा बजेट छ होइन। त्यो भावनाले एउटा भिजन चाहियो होइन, उहाँलाई सल्लाहकार राम्रो चाहियो, भिजन चाहियो, गर्ने जोस जाँगर चाहियो, तर बजेटको लागि त उहाँलाई कुनै त्यो खाँचो छैन नि। हामीलाई त अब गरौँ भन्ने त हुन्छ नि हजुर। त्यहाँको यहाँ प्रत्येक वडामा नेट इन्टरनेट पुर्याउँ, प्रत्येक वडामा बत्ती पुर्याउँ, प्रत्येक वडामा बाटो पुर्याउँ, सबै विद्यालय भवन त्यस्तै किसिमका होइन यो अहिले आधुनिक किसिमका अहिले यो टेक्नोलोजी भएका सबै विद्यालय गरौँ भन्ने हो।
हुन त यो कर्णालीका जिल्लाहरू भनौँ अर्थात् यो हुम्ला जिल्लाका सबै गाउँपालिकामा आम्दानीको स्रोत छैन भन्दा चाहिँ फरक पर्दैन।
एकदम हजुर,
हुम्लाको सिमकोट गाउँपालिका मात्रै हो अलिकति आय स्रोत भएको गाउँपालिका, लगभग लगभग अरू गाउँपालिका त एउटै हुन्।
हजुर भएको एउटै हुनु हो।
अब यो आन्तरिक स्रोत, आम्दानीको स्रोत अलिकति फराकिलो बनाउनलाई हैन, करको दायरा बढाउनलाई चाहिँ तपाईँको गाउँपालिकाले चाहिँ के गर्दैछ?
अब मुख्य कुरा त हामीले अहिले त्यहाँका होटल पसलहरू सबैले दर्तामा ल्याइएको छ हैन, दर्ता गर्ने हामी सिलसिलामा लागेका छौँ। त्यहाँका अब निर्माण व्यवसायीहरूलाई त्यहाँ अलिकति केही कर बढाएर गर्न लागेका छौँ। र अनि त्यसपछि मालपोतहरू हैन, सिपाही दस्तुरहरू हैन तपाईँहरूले तिर्नुपर्छ। यो भयो भनेपछि अनि बल्ल हाम्रो गाउँपालिकाको आम्दानी बढेपछि मात्रै अनि यहाँको विकास हुने हो। अब जब हामी आम्दानी हामीले आन्तरिक स्रोतै गर्न सक्दैनौँ भनेपछि हामी परनिर्भर, अहिले सङ्घ प्रदेशले हात झिकिदियो भने त हामी त त्यो ओबानाको माछा हुन्छौँ भन्ने कुरामा हामीले अहिले जनचेतनामूलक कार्यक्रम गरेका छौँ।
योभन्दा अघिल्लो आर्थिक वर्षमा चाहिँ कति थियो आन्तरिक स्रोत अर्थात् राजस्व कति उठेको थियो गाउँपालिका?
हामीले अब लक्ष्य त हामी 10 लाख रुपियाँको राखेका हौँ, हामीले 20-25 लाखसम्म उठेको छ हजुर।
अहिलेको टार्गेट कति छ यो आर्थिक वर्षको?
अब अहिलेको हामीले 15 लाखको टार्गेट राखेका छौँ, अब कति उठ्छ भन्ने कुरा त्यस्तो बाँकी छ हजुर।
अब तपाईँ 7 वर्ष त भइसक्यो खार्पुनाथ गाउँपालिकाको नेतृत्व गरेको, यो चान्चुने समय पक्कै पनि होइन। 7 वर्ष भनेको खार्पुनाथ गाउँपालिकाको एउटा रेखा कोर्ने, भाग्य रेखा कोर्ने समय हो। यो 7 वर्षभित्र तपाईँले औँलामा गनिने गरी जनताले प्रत्यक्ष अनुभूति गर्ने गरी के चाहिँ काम गर्नुभयो?
अब मुख्य कुरा त त्यहाँ के भनेपछि जनताले एकदम अनुभूति गर्नुपर्ने भन्ने त हामीले स्वास्थ्य बिमा गरियो। एक वर्षको लागि सम्पूर्ण त्यहाँका जनताहरूलाई स्वास्थ्य बिमा गरेर निःशुल्क गाउँपालिकाबाट स्वास्थ्य बिमा गरियो र त्यहाँ धेरै जनताले लाभ लिन पाए। एउटा अर्को कुरा दोस्रो के भने चाहिँ हाम्रो 80-90 प्रकारका औषधि हाम्रो प्रत्येक हेपोमा अहिले पनि पाउँछ, निरन्तर पाइरहेको छ, हामीले त्यो किन्नु पर्दैन। अनि दीर्घ रोगीहरूलाई हामीले निःशुल्क औषधि दिने, सालमा एकपटक उनीहरूलाई दिने हामीले त्यो किसिमले गरेका छौँ। अब आफ्नो भवन त अघि तपाईँहरूले भनिहाल्नुभयो होइन, एउटा गाउँपालिका मात्र नभएर सबै वडामा, 5 वडामा हाम्रो आफ्नो भवन छ होइन। त्यस्तै विद्यालयका कुरा गरौँ होइन, अब शिक्षक राज्यले दरबन्दी दिएको जुन छ त्यो दरबन्दीले हाम्रो पुग्दैन होइन, त्यहाँको विद्या पढाइ हुँदैन। हामीले आन्तरिक स्रोत त्यहाँ मिलाएर हामीले त्यहाँ दरबन्दी सिर्जना गरेर गाउँपालिकाबाट शिक्षक दरबन्दी गरेर त्यहाँ विद्या यो पठन पाठन सुचारू गरेका छौँ। त्यस्तै अब अहिले अब थालीमा ऊ थिएन हजुर, थालीमा बत्ती थिएन हजुर होइन, त्यहाँ हामीले सोलर व्यवस्था गरेर त्यहीँ अहिले हामी यो प्रदेश सरकारसँग अनुरोध गरेर त्यहाँ थाली अहिले प्रत्येक घरमा अब सोलर सिस्टमबाट त्यो बत्ती बलिरहेको छ। अनि रायको बत्ती हामी निर्वाचित हुनुभन्दा पहिला एकदम बेहाल अवस्थामा थियो, अहिले हामीले प्रदेशसँग अनुरोध गरेर गाउँपालिकाबाट साझेदारी गरेर राय बत्ती बाल्ने त्यहाँ व्यवस्था गऱ्यौँ। अनि 1 नम्बर वडामा पनि बत्ती त अब पहिल्यैदेखि बलिया थियो, त्यसो अब टाइम टाइम बिग्रिहाल्ने होइन, त्यसलाई मर्मत सुधार गरेर सधैँ त्यहाँ सुचारू हुने काम गऱ्यौँ। र अरू अन्य वडामा हामीले बत्ती जोड्ने काम होइन, जिल्लाबाट जुन गएको छ अनि पोल व्यवस्थापन गरेर सबै घर घरमा बत्ती पुर्याउने काम गरिएको छ। र अन्य अरू त अब त्यही हो, कृषिका कुरा गरौँ, अब ल्याएर भोलि बिहान बाटो पुग्दैछ, हामीले अब होइन स्याउका बोटहरू, ओखरका बोटहरू, अनि अब त्यो कृषिका जस्तै कि हाम्रो 4 नम्बर वडाको छिप्राबाट तरकारी यहाँ सिमकोटमा निर्यात हुन्छ, यहाँ आएर त्यहाँका मान्छेले अहिले ज्याउट अफ सिजनमा पनि सिजनमा पनि त्यहाँ उ गर्ने गरेका छौँ। अनि खाने
हुम्ला जस्तो एकदमै चेतनाको कमी भएको अर्थात् बुझाइको कमी भएको, जनताको जनचेतना चाहिँ कमी भएको यो ठाउँमा तपाईँ चुनाव लड्दै गर्दा म रोजगारी मिलाइदिन्छु होइन, तँलाई यसरी सेटल गरिदिन्छु भन्ने कुरा चाहिँ तपाईँले भन्नुभयो होला। अर्थात् अरू कुनै तपाईँका होइन त्यो बेला चुनाव लड्दै गर्दा तपाईँका सहपाठीहरूले सबैले भन्ने कुरा नै हो। अब कुरा के उठ्छ भने यो जुन करार कर्मचारीको कुरा छ, सबै गाउँपालिका हेर्ने हो भने यो करार कर्मचारीमा मतभेद देखिन्छ सबै ठाउँ। तपाईँको गाउँपालिकामा पनि अलिकति नर्मल हिसाबले देखिएको छ। कर्मचारी नियुक्ति गर्ने अर्थात् अध्यक्षले सिफारिस गर्ने अर्थात् उपाध्यक्षले अर्थात् अरू कुनै कार्यपालिका सदस्य कसैले सिफारिस गर्ने तर नियुक्ति दिने, तर पारिश्रमिक अर्थात् तलब समयमा भुक्तानी नहुने, भुक्तानी भए पनि पर्याप्त मात्रामा सबै भुक्तानी नहुने, यो अवस्था सिर्जना छ। यो विषयलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? अहिलेको अवस्था खार्पुनाथको के हो?
होइन, हाम्रो त्यस्तो अन्य गाउँपालिका जस्तो हामीले त्यति त्यो भचुवा तालमा त्यो जुन चुनावमा पनि हामीले यो गर्छु ऊ गर्छु तपाईँलाई त्यो गर्छु भनेर हामीले बाचा पनि गरेनौँ र अहिले पनि हामीले त्यो हजुवा तालमा आफूसँग स्रोतको अनुमान नगरेर हामीले त्यसरी होइन त्यो करार कर्मचारी राख्ने गरिएको पनि छैन। जति राखिया छ हामीले पहिल्यै करार सम्झौता गरेका छौँ, त्यो सम्झौतामा गरे अनुसारको हामीले तलब खुवाएका छौँ।
यो विषयमा समस्या छैन,
अनिवार्य समस्या छैन, हामीसँग छैन। होइन, तलब कम दियो होला, हामीसँग बजेट कम भयो, कम होला, उनीहरूले होइन राज्यको स्केल अनुसार उनले नपाया होला, त्यो अलग कुरा हो होइन। तर जुन हामीले करार सम्झौतामा जुन लेखिया छ त्योभन्दा कम हामीले दिएको छैनौँ र उनले नपाएको अवस्था छैन, हामी छैन छैन।
त्यो समस्या छैन खार्पुनाथमा। अब अघि नै भने मैले हुम्लाका 7वटा गाउँपालिकामध्ये खार्पुनाथ गाउँपालिका यस्तो गाउँपालिका हो त्यहाँ काङ्ग्रेसको अर्थात् तपाईँको एकलौटी सरकार छ, बहुमत काङ्ग्रेसको छ, तपाईँको छ। यसरी तपाईँकै सरकार भइरहँदा केही पनि मतभेद नभइरहँदा यो स्थितिमा चाहिँ कतिको सहज अर्थात् अप्ठ्यारो स्थिति के कस्ता हुने रहेछ?
अब सहज त असहजको कुरा त यो हेर्नुहोस् होइन, प्रतिपक्ष चाहिँ हुनुपर्छ होइन। प्रतिपक्ष भएपछि उनले जहिले पनि होइन त्यहाँ उनले त्यो हामीलाई सचेतना होइन, हामीलाई जुन हो भत्किन बिग्रिन नदिने होइन, त्यो हुने एउटा वातावरण सिर्जना हुन्छ। प्रतिपक्ष बलियो हुनुपर्छ भन्ने हाम्रो मान्यता हो होइन। त्यो नहुँदा नहुँदै पनि तर त्यही पनि अहिले त अब माओवादीसँग हाम्रो सहकार्य हिजो गठबन्धन भयो होइन, उहाँहरूका त्यहाँ कार्यपालिकामा पनि छन् होइन, अहिले उपाध्यक्ष नि माओवादीका छन्। त्यो भए हुनाले अब उही त्यो अर्को पक्ष हुँदै नभएको भन्ने कुरा त छैन, एकलौटी काङ्ग्रेसै बहुमत छ होइन।
तर बहुमत चाहिँ काङ्ग्रेसको छ नि।
हामी त्यो अहिलेसम्म तपाईँ अहिलेको हाम्रो उपाध्यक्षलाई बुझ्न सक्नुहुन्छ, अहिलेको 3 नम्बर वडाका वडा अध्यक्षज्यूलाई बुझ्न सक्नुहुन्छ, हाम्रो त्यो बहुमत र अल्पमतको कुरै चल्दैन हजुर। सबै कुरा सर्वसहमतिबाट हुन्छ, उहाँहरूसँग छलफल गरेर सहकार्य गरेर होइन सबैलाई त्यही हो। हामीले जस्तै कि बहुमत छ भन्दैमा हामीले एकलौटी गरेर के लिनु र दिनु भन्ने त केही पनि छैन होइन। चाहे बहुमत चाहे अल्पमत हो, अल्पमतले पनि त्यही खार्पुनाथकै 5 वटाको विकास गर्ने हो, बहुमतले पनि त्यहीँकै विकास गर्नुपर्ने हो, त्यहाँकै जनताको सेवा सुविधाको लागि हामी लाग्नुपर्ने हो। त्यो भए हुनाले हर कुरा हाम्रा सहमतिबाट हुन्छन्, त्यो त अल्पमत बहुमत होइन यान त्यान भन्ने कुरा अहिलेसम्म मेरो गाउँपालिकामा भएको छैन हजुर।
तर तपाईँसँग के पनि छ भने कोही तपाईँको पार्टीभन्दा फरक पार्टीका व्यक्तिहरूलाई चाहिँ गाउँपालिकामा करार कर्मचारीमा नियुक्त नगर्ने अर्थात् सेवा सुविधामा अलिकति पार्टीमा भएकोलाई चाहिँ एक हिसाबले हेर्ने र अर्को पार्टीलाई चाहिँ व्यवस्था गर्ने भन्ने चाहिँ एउटा आरोप छ। यो विषयमा चाहिँ के भन्नुहुन्छ?
अब त्यो त तपाईँले त्यहाँ गएर हाम्रो होइन त्यो तलबी पेरुल हेर्न सक्नुहुन्छ होइन, छ नि त हजुर, त्यहाँ त अरू होइन अन्य पार्टीका पनि कर्मचारी छन् होइन, अब नेपाली काङ्ग्रेसका विचार राख्ने पनि कर्मचारी होलान् होइन, त्यो विचार राख्ने अलग कुरा हो। अब त्यहाँभित्र आइसकेपछि त्यहाँ त सबैका कर्मचारी हुन् नि, सबैको। जस्तै कि म पनि त निर्वाचित हुनुभन्दा अगाडि म नेपाली काङ्ग्रेसको थिएँ, नेपाली काङ्ग्रेस पार्टीको म टिकट लिएर निर्वाचित त भएँ। निर्वाचित भइसकेपछि त म त्यहाँको ढुङ्गाको, माटाको, गाई गोरुको, त्यहाँको सबैको अध्यक्ष हो नि हजुर। त्यो भए हुनाले मैले हेर्नुपर्ने दृष्टि सबैको साझा हो र त्यो पनि निर्देशन पनि त्यो कर्मचारीहरूले पनि तपाईँ होइन कुनै विचारधाराका हुनुहुन्छ होला, तर तपाईँले समान रूपमा सबैलाई सेवा दिने हिसाबले सबैले त्यो सेवा सुविधा पाउने हिसाबले तपाईँले हेर्नुपर्छ, पार्टी यान त्यान गर्नु हुँदैन भन्ने कुरा छ। र अनि त्यो जो तलब कसलाई बढी घटी भन्ने कुरा त अब त्यो अन्य गाउँपालिकामा पनि छ जस्तो त मलाई लाग्दैन, तर मेरो गाउँपालिकामा त्यस्तो छँदै छैन हजुर। जुन करारमा जुन सम्झौतामा हामीले लेखिएको छ, जुन उनलाई तोकिया छ, त्यो उनीहरूले पाउनु भएको छ। तपाईँले ती करार कर्मचारीहरूले बुझ्न सक्नुहुन्छ।
अब व्यथिति अर्थात् अनियमितता भएको विषय भनेको के हो भनेपछि हाम्रो यो यस्तो परिवेशमा, यस्तो भूगोल भएको ठाउँमा, यस्तो जनचेतना भएको ठाउँमा योजना प्रदेश र सङ्घबाट पहुँच भएका व्यक्तिहरूले ल्याउने अर्थात् कुनै नेताहरूले ल्याउने, स्थानीय नेताहरूले ल्याउने, तर सिफारिस त वडाले गर्नुपर्छ अथवा स्थानीय सरकारले गर्नुपर्छ अर्थात् तपाईँले गर्नुपर्छ। यो विषयमा तपाईँ कतिको सजग हुनुहुन्छ अर्थात् कसरी काम गरिराख्नु भएको छ यो विषय?
अब यो यस्तो छ हजुर, यो विषय मुख्य कुरा के भने हाम्रो जो पहिला यो नेकपाको जुन सरकार थियो होइन, प्रदेश कर्णाली प्रदेश नेकपा अब सङ्घमा पनि त्यो थियो नि, त्यति बेला त्यति बेला त्यो बजेट नआएको होइन, उनीहरूले त्यसरी नल्याएको होइन, ती एक दुई त्यो मुद्दा पनि छन्। जस्तै कि अहिलेको हाम्रो एउटा त्यहाँ अहिले यो प्रदेश लेखा समिति पनि उठिरहेको छ, बेरुजो आएछ भन्ने कुरा गरिरहेका छन् होइन। त्यो हाम्रो यो मेरो 5 नम्बर वडाको हेलिप्याड सम्बन्धी होइन, त्यो भए हुनाले अब त्यति बेला थियो होइन, त्यति बेला थियो। त्यति बेला हामीले मैले वडा अध्यक्षज्यूलाई पनि मैले सचेतना होइन सबैलाई मैले जानकारी गराएँ, तपाईँहरूले हचुवा तारमा सही नगर्नुहोस् भन्ने कुरा गरियो। तर अहिले होइन त्यसरी बजेट आएको पनि छैन र हामीले अहिले त्यस्तो किसिमको त्यस्तो अनियमितता हुने त्यो किसिमको भएको छैन हजुर, अहिले समस्या छैन हजुर त्यो।
त्यस्तो समस्या छैन अहिले। जस्तै कोही व्यक्तिले अर्थात् कोही नेताहरूले योजना प्रदेशबाट ल्यायो होइन, उसकै पहलले अर्थात् केही सिफारिसले उसले चाहिँ योजना ल्यायो, अन्त्यमा वडाले सिफारिस गर्ने हो, तपाईँलाई थाहा हुन्छ।
हजुर हजुर हजुर।
थाहा हुने बित्तिकै के गर्नुहुन्छ?
अब म के कुरा के भने त्यो त्यस्तो ल्याइसकेपछि हामी के गर्छौँ भने उहाँहरूलाई हामी पहिला सम्झाउँछौँ, हजुर तपाईँले ल्याउनु भयो स्वाभाविक छ होइन, एकजना ल्याउने हुन्छ, एकजना गाउँको जानमान हुन्छ, एउटा नेता हुन्छ होइन, त्यो भइसकेपछि उसले ल्याउनुपर्छ। तर त्यहाँ तपाईँ सर्वदलीय सहमतिबाट तपाईँ त्यहाँबाट उपभोक्ता गठन गरेर ल्याउनुहोस् अनि त्यहाँ काम राम्रोसँग गर्नुहोस् भन्ने कुरा हुन्छ। हाम्रो उपाध्यक्षज्यूको अनुगमन हुन्छ हजुर, हाम्रो प्राविधिक गएर त्यहाँ जाँच्छ अनि मात्र हामीले त्यहाँ सिफारिस दिने गरेका छौँ। त्यो भए हुनाले त्यस्तो पहिला पहिला जस्तो अहिले त्यस्तो अवस्था हामीलाई अप्ठ्यारो छैन।
अन्त्यमा अब लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि आइसक्यौँ। अन्त्यमा अब तपाईँको 3 वर्ष चान्चुन समय छ, अबको तपाईँको कार्यकालभरि म खारपुनाथ गाउँपालिकालाई चाहिँ यो स्थितिसम्म पुगाउँछु है, शिक्षाका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा, पूर्वाधारका क्षेत्रमा म यहाँसम्म पुगाउँछु भन्ने चाहिँ केही प्लान छ, भिजन के छ?
अब मुख्य त मैले यो अब त्यो सक्ने नसक्ने भन्ने पाटो आफ्नो पछि छ हजुर। मेरो आफ्नो लक्ष्य भनेको के भने चाहिँ मेरो अहिले जुन थालीमा सोलर मात्र छ होइन, हो त्यहाँ हाइड्रो जिल्ला जो हुन् त्यो त्यहाँ जोडिनुपर्छ र मेरो गाउँपालिकाबाट 24 घन्टा कहिलेकाहीँ अब लोड सेडिङ नभएर 24 घन्टा बत्ती बाल्नु पाउनुपर्छ भन्ने त्यो लक्ष्यमा लागिरहेको छु। र अर्को कुरा के भनेपछि अब यो पुलको टेन्डर भइसकेको छ तल यो लालीबगड र यो तुमलिङमा, त्यो पुल भइसकेपछि प्रत्येक वडामा गाडी पुगाउनुपर्छ, रोड पुगाउनुपर्छ भन्ने मेरो त्यो लक्ष्य हो।
बेली ब्रिज।
र अनि अब अहिले सीतामावि अब नमुना यो सबै यो उसको यो टेक्नोलोजी होइन त्यो त्यस्तो छ, त्यो सबै होइन सबै वडामा एक एक विद्यालय कम्तीमा त्यो नमुना विद्यालय हुनुपर्छ र त्यहाँ पठन पाठन गरेर विद्यार्थीले होइन उच्च शिक्षा पाउनुपर्छ भन्ने मेरो लक्ष्य हो। र अर्को कुरा के भने अब स्वास्थ्यको अहिले हामीले म के मान्छे अहिले स्वस्थ नभएसम्म र शिक्षित नभएसम्म अरू जति जे विकास भए पनि हुँदैन। त्यो भए हुनाले स्वस्थ हुनलाई अहिलेको औषधिको जति दायरा छ त्योभन्दा पनि बढाउनुपर्छ। र जुन अहिलेसम्म हाम्रा यी स्वास्थ्य कर्मीहरूले जुन अहिलेसम्म जुन सेवा प्रवाह गरेका छन्, म आफू सन्तोष होइन त्यो सन्तोष छ म उहाँहरूप्रति, उहाँहरूलाई धेरै धन्यवाद दिन्छु। समय समयमा मैले त्यहाँ भन्ने गरेको छु, उहाँहरूलाई एकदम मुस्कानसहितको सेवा दिनुहोस्। तपाईँहरूको एउटा मुस्कानले बिरामीको आधा बिराम सन्चो हुन्छ। त्यो भए हुनाले कुनैले त्यो तुच्छ बोली नबोलेर सौहार्द रूपमा हामीसँग तपाईँले उपचार गरिदिनु भयो भने भन्ने कुरा त्यहाँ गरेका छौँ। त्यही अनुसार हाम्रा स्वास्थ्य कर्मीहरूले पनि गर्नुभएको छ। त्यो भए हुनाले त्यो स्वास्थ्यको स्थिति दायरा पनि बढाउनुपर्छ। स्वस्थ र शिक्षित भएपछि र सबै वडामा बाटो पुग्नुपर्छ, सबै वडामा नेट इन्टरनेट जडान हुनुपर्छ। त्यसको लागि म लागेको छु र त्यही गर्छु।
अन्त्यमा स्थानीयवासीहरूलाई अर्थात् तपाईँका मतदातालाई चाहिँ के म्यासेज प्रदान गर्नुहुन्छ?
अब मुख्य कुरा के भनेपछि अब हाम्रा मतदाताहरूलाई सबै कुरा गाउँपालिकाले मात्र गर्छ होइन, त्योमा परनिर्भरै पर्छ भन्ने कुरा हुँदैन होइन। केही आएका विकासहरूलाई जुन होइन सही सदुपयोग गरिदिनुहोस्, हातेमालो गरिदिनुहोस् होइन। त्यहाँको समृद्धिको लागि तपाईँहरू केही मलाई पनि राय सल्लाह, हामी होइन सबै मान्छे सर्वविज्ञ त हुँदैन, सबै सर्वगुण सबै जानेको त हुँदैन। हामीले केही जान अन्जान केही भुल गरेका हुन सक्छौँ, कहीँ चुकेका हुन सक्छौँ होइन। त्यस्ता कुरामा हामीलाई समयमा सचेतना होइन गराएर ल है यो ठाउँमा यो बिग्रेको छ, तपाईँहरूले यो काम गर्दाखेरि यो गाउँपालिकाको समृद्धि हुन्छ होइन, यो काम गर्दाखेरि यहाँको विकास हुन्छ भन्ने कुरा यहाँहरू सबै हाम्रा त्यहाँका बुद्धिजीवी, त्यहाँका शिक्षक, त्यहाँका होइन कृषकहरूले, त्यहाँका जानमानले मलाई यो सुझाव दियोस् र त्यो अनुसार म अगाडि बढ्न सकूँ भन्ने म यही सन्देश दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, नमस्कार।